निजामती विधेयकमा कुलिङ पिरियडबारे भएको हेरफेरको विषयमा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा छलफल भइरहेको छ। बुधबार समितिको बैठकमा भएको छलफलमा सहभागी सांसदहरूले केहीले छानबिन समिति मागेका छन् भने केहीले समिति सभापति र सचिवको राजीनामा मागेका छन्। एमाले सांसद पदम गिरीले समिति सभापति रामहरि खतिवडा र समितिका सचिवको राजीनामा मागेका हुन्। त्यस्तै कांग्रेस सांसद प्रकाश अधिकारीले विधेयकको दफामा हेरफेर गर्नु जघन्य अपराध भएको बताए। जघन्य अपराध भएको छ, यसले आशंका जन्माएको छ, दोष लागेको छ, जनतामा अविश्वासको वातावरण बनेको छ। यो जनताप्रतिको जिम्मेवारी होइन, यसमा सबैले मनन गरौँ, सबैले बुझौँ उनले भने। म सबैलाई आग्रह र विनम्रताका साथ भन्छु, यस्ता क्रियाकलाप आगामी दिनमा हुनु हुँदैन। यसमा भएको कमजोरी सच्याउन भूमिका खेलौँ, सार्वभौम संसदको गरिमामा आँच नआओस्, छानबिन समिति बनाऊ। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले विधेयकमा जालझेल भएको बताए। गल्ती अपराध त्रुटि जे जे भए पनि तीन निकायले गरेको हो, जिम्मा सभापतिको नाताले तपाईले पनि बोक्नुपर्छ, यसको छानबिन हुनुपर्छ, पाण्डेले सभापति रामहरि खतिवडालाई देखाउँदै भने। अब यो सच्याउने काम राष्ट्रिय सभाले मात्रै गर्न सक्छ। साथै पाण्डेले सभापति र सचिवलाई हटाएर ऐनको मकसद पूरा नहुने र ऐन राम्रो नबन्ने बताए। उनले निजामती विधेयकमा कमजोरी र अपराध भएको भन्दै आफूहरूको मनभित्र मुख्य सचिव र सचिवहरू कुलिङ पिरियड हटाउन लागि परेको कुरा लागेको भन्दै त्यो पनि हट्न जरुरी भएको बताए। माओवादी केन्द्रका सांसद हितराज पाण्डेले सामान्य प्रशासन मन्त्री र गृहमन्त्री समेत सहभागी नभएको बैठक अधुरो हुने बताए। दोस्रो कुरामा नेपाली जनतासँग क्षमा माग्छु, हामीले विधेयकमा जे व्यवस्था गरेका थियौं त्यो पारित गर्न सकेनौं। उनले विधेयकमा छेडखानी मात्र नभएर षड्यन्त्र भएको बताए।